नमस्ते अनि जोरले सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि आज यत्तिकै घुम्न हिँडेको साथीहरू अहिले कहाँ जाँदैछौँ भने अहिले चिम्साश्री जाँदैछौँ। यहाँ दिदीहरूसँग बेला बेला मैले यस्तो यस्तो भिडियो बनाउँछु भनेर। यहाँ हुन्छ दिदी हाई भन्ने, खै हाई, सधैँ हाई भन्न पर्ने। अनि हाम्रो फेरि चिम्साश्री जाने भनेको प्लान चेन्ज भएर अनि अहिले यहाँ हिँड्दै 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 हामी एचएनएमतिर जाने अरे।
हामी यता हिँड्ने मुडमा
एचएनएम जाने क्या, हार्बर सिटी एचएनएमतिर जाने अरे, जता पुगिन्छ अरे।
जाम्न हिँड्दै हेर्दै जाम्ने जग्गा पनि छ।
अब जाने हेरौँ त, हामी त्यस्तै हिँड्दै हिँड्दै अब घुम्नको लागि निस्केको। यहाँ जान्छु भन्न त अघि चिम्साश्री भनेको थियौँ, तर अहिले चाहिँ चेन्ज भयो, प्लान चेन्ज भयो। कस्तो राम्रो के अहिले यहाँ अब एकदम राम्रो बनाएको। यो चाहिँ घर नजिकै हो नि त, कस्तो लङ टाइम पछि आएँ अनि भिडियो बनाउनु मन लाग्छ साथीहरू। कस्तो राम्रो छ, यही फोटो खिच्नु पर्ला जस्तो छ मलाई, एकदम मन परेको छ साथीहरू। यहाँनिर कस्तो ग्रिन ग्रिन, अनि यहाँकै पछाडि यो धुपी सल्लाहको कस्तो दामी, धुपी सल्लाहको बोट यस्तो दामी छ। अनि यहाँ पहिले यहाँ टिभी राख्दै थियो कता, यहाँ पछाडि रहेछ। ए टिभी राख्दै त हटाएर अहिले यस्तो गेटहरू राख्नु भयो कि के राखेको टिभी जस्तै, तर पहिला चाहिँ अरू ठाउँको टिभी राख्दै थियो। यहाँ चाहिँ एकदमै राम्रो बनाएको रहेछ साथीहरू। अहिले चाहिँ एकदम राम्रो गार्डन। अब हामी जानु भनेर त कहाँ हिँडेको थियो यत्तिकै। अब पहिला त चिम्साश्री जानु भनेको यो मेरो फेरि आजको आउटफिट यस्तो छ कि अनकम्फर्टेबलवाला। सो अनि हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ दिदीहरूले। अहिले चाहिँ हामी नर्थ पोइन्टको कुन ठाउँमा छौँ अरे?
ओइली स्ट्रिटमा
ओइली स्ट्रिटमा छौँ, किनकि अझै हामी हाम्रो गन्तव्यमा पुगेको छैन।
पुगेको छैन,
फोटो खिच्दै यतै बोल्दैछौँ साथीहरू। अनि हामीले चाहिँ आज भिडियो त्यस्तो राम्रो गर्दैन, अब यो भिडियोलाई भोलि पर्सि बन्छ कि
तर हामी फ्रेस फिल गरिरहेछौँ। बाहिरको हावा खान निक्लेको।
साँझ भयो नि त। यहाँ बार रहेछ, ए होइन होइन यहाँ कफी रहेछ।
कफी
अनि फेरि दिदीलाई कस्तो लागेछ धेरै पछि
आज मलाई आनन्द आएको छ। बाहिर भित्र गर्मी थियो, बाहिर निक्लेर फ्रेस हावा।
फेरि हावा खाएर दिदी एकदम मस्त हुनुभयो। अब उता सिसाइडतिर जान्छौँ हामी। अनि आज हामी कहाँ पुग्छौँ भन्ने कुरा हामीलाई आफै थाहा छैन।
हामीलाई त होइन, हामी आनन्द हिँडिरहेछौँ। अब त्यसमा हो कि यहाँ चाहिँ बाहिर रहेछ कस्तो राम्रो।
अब यहाँ हेर्न बार रहेछ, ढिचिक ढिचिक जानु मन लाग्यो हजुरलाई नि? धेरै दिन हामी पनि जानुपर्छ,
हामी पनि यस्तो इन्जोय अहिलेसम्म गरेको छैन।
इन्जोय त गर्नु मन लाग्छ। अहिले चाहिँ हामी यता सिसाइडतिर आउँदैछौँ, भिक्टोरिया पार्कको सिसाइडतिर आउँदैछौँ। अब चाहिँ हामी एचएनएमतिर जान्छौँ। होला सायद दिदीले एचएनएमतिर जानु भन्नुभएको छ। दिदीहरू चाहिँ अगाडि जाँदै हुनुहुन्छ। यता हेर्नु त दुईजनाले एकदम लेजी फिल के हो, कस्तो लेजी भयो जस्तो गरेर चिलमा हिँड्नुहुन्छ अरे, यहाँ लेजी जस्तो देखियो।
हामी चिलमा आनन्द केही छैन।
तपाईँ त लेजी भएर जस्तो देखियो, चिल नै लेजी देखियो।
होइन, चिलै हो।
चाहिँ यति धेरै बोटहरू छन् कि अब कुन ठाउँ जाने हो, आफ्नो कुन सामान कहाँ पुऱ्याउने हो, यहीँ बोटमा जान्छ सरकार।
हामीले सामान पुर्याउन आएको नेपालमा के पत्ता
दिदीले मात्र हो, तर हामीले चाहिँ होइन।
मैले चाहिँ बोटबाटै पुऱ्याउँछु बोट गरेर।
नेपाल
के अरे
काँक्रो जाने बोट यो हो।
सबैजनाले पत्ता भयो होला, बोल्न नजान्ने मान्छेको बोटमा जान्छ दुईजना।
हामी बिन्दास छौँ।
तर केही होइन, यस्तै हो।
यो हो, यो हो बोट मालिक।
यो सबै हामीले भाडामा दिएको बोट हो।
दुईजना है मालिकनीहरू चाहिँ,
हाम्रो मन्थली स्यालेरी दिन्छ बेलुका।
हामी यही काम
दुईजना आनन्द छन्, चिलमा हिँडेछन्।
सबैजना
फेस लेजी देखिए पनि मान्छे चाहिँ चिलमा छन्।
हामी आज हामीमा कसैको प्रेसर छैन, न कामको कति बज्यो भन्ने छ, न बिहान उठ्नेको टेन्सन छ, न भोलि काममा भोलि पनि छुट्टी छ, काममा जानु पर्दैन।
पैसा त्यसै आउँछ हाम्रो।
पैसा त्यसै आउँछ।
दिदीको कुराहरू त सुनिसक्नु भयो होला। उहाँहरू बोटको मालिकनीहरू हो, बोटको साउनीहरू हो।
त्यो जानुपर्छ।
सो त्यही भएर उहाँहरू काममा जानु पर्दैन। चाहिँ अब बोटबाट आउँछ हरेक पैसाहरू, हरेक मन्थली स्यालेरी। त्यही भएर आज यो राज थापा यो दुईजनाको बोट मालिकनीहरू उयो छ भनेर मलाई अहिलेसम्म थाहा थिएन। दुईजना एकदम बोटको मालिकनीहरू रहेछ, अहिलेसम्म मलाई भरममा राखेको रहेछ साथीहरू।
हामीले कसैलाई सार्वजनिक गरेकै थिएन।
अनि हामी सेक्युरिटी।
हामीले यति धेरै फोटो र भिडियो गरायौँ कि साध्यै छैन। त्यही हो। या फेरि दिदीले आज घरमा यही फुल मगाउनु भएको थियो कि प्लास्टिकमा, तर फुल चाहिँ डिफ्रेन्ट आएर तराइमा हुनुहुन्थ्यो अघिसम्म। अनि दिदीहरूलाई चाहिँ मैले फ्रेस बनाउनको लागि बाहिर घुम्न जाऊँ भनेर, नत्र पनि घरमा एकदमै एकदमै अनि त्यो लेजीवाला फिल गरेर बस्नुपर्थ्यो घरमा। मैले चाहिँ जाम बाहिर यस्तो हावाहरू खानुपर्छ छुट्टीमा भनेर चाहिँ लिएर हिँडेको साथीहरू। अनि अहिले चाहिँ हामी कहाँ हो? भिक्टोरिया पार्कतिर छौँ अझै चाहिँ। अहिले चाहिँ हङकङमा एकदम गर्मी छ साथीहरू, भर्खर गर्मी स्टार्ट हुँदैछ। अनि स्टार्ट हुँदैन यत्तिको गर्मी छ कि अझै पछि त झन् एक दुई महिनापछि यस्तो गर्मी हुन्छ। अब यो गर्मीमा के गर्नु, काम गर्नै पऱ्यो, मरिने भयो यो गर्मीमा चाहिँ, किनकि जाडो पनि यो वर्ष एकदमै भयो अनि गर्मी पनि अब एकदमै हुन्छ यो वर्ष अब हुन्छ जस्तो लाग्छ मलाई। अहिले चाहिँ सुरुवात नै यति धेरै गर्मी भइरहेको छ। अहिले त यहाँ 7 बन्न लाएर मात्र अब शीतल भएको, नभए दिउँसो निस्किन सकिनँ। अझै पनि हामी बाटैमा छौँ साथीहरू, यो चाहिँ पुगेको छैनौँ। यो दिदीहरूले फोटो र भिडियो गराउँदा गराउँदा
आफूलाई कहिले भन्दैछ गाइस, बहिनीको फोटो हामी भन्दा
तर मैले एउटा दुइटा खिचेँ, दिदीहरूले यति धेरै अझै पनि फोटो खिच्न लानुभयो है। यही चाहिँ आँखा बन्न लागिसक्यो, यो दिदीहरूको फोटो खिचेरै भ्याइँदैन, कस्तो नक्कल पारेको हो भने। ल हेर, ल जहाँ पनि देख्नै नआउने, फुल देख्दै नआउने, जहाँ पनि फोटो खिच्न रेडी हुने यिनीहरू। फुल त देख्नै नआउने, अघि उहाँ ऊ त्यहाँ परदेखि खिच्दा खिच्दै यहाँसम्म आइसक्यो, अझै पनि फोटो खिचेर भ्याएकै छैन। फोन ख्यास्दै खस्ला फ्याट्टै। फाइनली हामी चाहिँ अहिले कति आइसक्यौँ साथीहरू। यहाँ दिदीलाई भोक लाग्यो अरे, यहाँ आलु चप खान जाने आइकेमा यहाँ माथितिरपट्टि साइडमा के त्यो खानेकुरा रेस्टुरेन्ट छ, जाने हो आलु चप खान जाने हो।
लैजा भने खानु न।
दिदीले चाहिँ आलु चप खान जाने भनेपछि हामी फाइनली अब एचएनएममा पस्छौँ। यहाँ कति उज्यालो हेर्नु न, दिउँसो जस्तो छ यो लाइटहरूले गर्दा।
जिउ छैन, जिउ
छैन आजकल जिउ, आजकल जिउ यहाँ मतलब यो कजिमीमा थियो नि पहिला, अहिले चाहिँ छैन साथीहरू, अहिले चाहिँ गयो। अहिले चाहिँ हामी आइके जान्छौँ यहाँ आलु चप भए पार खाने अरे। सो अनि हामी एचएनएम जान्छौँ। एचएनएममा कस्तो कस्तो खालको कपडा छ देखाउँछु हरूलाई। शीतल भयो सीमाको त। आलु चप खानको लागि यहाँ मेन्यु रहेको छ। ऊ यो पनि यो के हो नि, यो हिजको यहाँ है आलु चप। दिदीले चाहिँ यो खाने रे, यो के को उस हो, यो स्यान्डविचको रहेछ, मिट बल रहेछ, यो मिट बल रहेको छ। दिदीले चाहिँ यहाँ आलु चप यहाँ अर्डर गर्दै हुनुहुन्छ, मैले चाहिँ आइसक्रिम खान्छु। एकदम भिड हुन्छ कि यहाँ, फेरि उभिएर खाने हो। जे खाने हो र मिट बल चाख्ने, मिट बल
$13 कति डलर त हो?
यहाँ चाहिँ हामीले आइसक्रिम खाँदैछौँ। मिट बल ल्याइदिनु त त्यहाँ खै मलाई आइसक्रिम यही एउटै फ्लेभरको रहेछ। वा तपाईँको खै त? वा अहिले चाहिँ हामीले आइसक्रिम पिकअप गरिसकेको छौँ साथीहरू। त मिठो रहेछ यिनीहरूको खै त दिदी, एकदम दामी मिठो रहेछ। फाइनली हाम्रो खाना चाहिँ आइसकेको छ, दामी मिठो। यहाँ छ मिट बल, यहाँ चाहिँ आलु चप, यहाँ आइसक्रिम चुइसक्यो।
बहिनी छोपिहाल्नु छोप्दा बस्छु यहाँ बहिनी।
यो पनि मगाइदिनु। मिट बल त भइसक्यो जस्तो छ।
दिदीलाई देऊ।
बिफको क्या यहाँ लागेको भयो खान्न भयो।
ए बिफको त होइन यो, हो दिदी?
खानु।
दिदी यो त बिफको जस्तो है, पाडाको जस्तो छ, बिफै होला।
बिफ बन्न खानु है।
खाइसके त्यो चाखेर त थाहा
बिफ होइन, पोर्क हो।
अहिले चाहिँ हाम्रो यो पोर्क स्टिक खान लागेको छ। यो पनि मिठो रहेछ, कस्तो आलु जस्तो छ यो पोर्कको। यो चाहिँ चिकन होइन, फिस बल जस्तो छ, ठिकै, तर फिस बल जस्तो छ।
फाइनली साथीहरू अहिले चाहिँ हामीहरू यहाँ एचएनएम आइसकेको छौँ। अब दिदीहरूले के कपडा किन्नुहुन्छ थाहा भएन, मैले चाहिँ केही किन्दैन, यत्तिकै आएको हो। हाम्रो प्लान गरेर आएको त होइन, अघि नै आउँदा आउँदा अब एचएनएम बाटोमै पर यहाँ पछि हालौँ भनेर। तर राम्रो राम्रो आएर छ लुगा। यो के हो, यो युनिकमा आएछ त यो लुगा चाहिँ मन पर्यो। दिदीले यहाँ कपडा हेर्दैन त, एकदम पर्फेक्टवाला हेर्नु है।
लाउनेहरू
यो पनि राम्रै रहेछ गर्मीमा लाउन। ऊ यो वान पिस रहेछ दिदी, यता हेर्नु त, कटनको रहेछ।
त्यस्तो राम्रो
यो बुढानीलाई मिल्छ? एउटा वान पिस मलाई पठाइदिनु भन्नुभएको थियो, पैसा फेरि 299। तर यो दिदीलाई मन पर्थ्यो होला, तर पैसा चाहिँ धेरै एक्सपेन्सिभ रहेछ।
डिजाइन राम्रो रहेछ। तपाईँले भने जस्तो
ओके त्यही यो त हाफमा रहेछ। तर मलाई दिदीले वान पिस पठाइदियो भन्नुभएको थियो, तर यो बेसी एक्सपेन्सिभ भयो, नत्र ठिक्क रेटमा भए दिदीले किनिदिनु थियो।
तर साइज त मिल्ने गयो।
औ हामी दिदीलाई मजा आउँथ्यो होइन, कटनको होइन।
राम्रो राम्रो रहेछ हौ।
यस्तो युनिक वान पिस आएको रहेछ,
मलाई पनि यस्तै
सेक्सी वान पिस रहेछ यो चाहिँ। राम्रो रहेछ ठिक्कको लेन्थमा।
होइन
अहिले चाहिँ राम्रो राम्रो आएर रहेछ कि छैन, अस्ति पनि थिएन। अनि यहाँ आजकल चलेको ब्याग कोरियन ब्याग जस्तै जस्तै हो यो, तर यस्तो मादल जस्तोमा रहेछ यो।
यस्तो बडी यो के हामीलाई पनि राम्रो देखिन्छ यो लगाउने।
यो केमा लाउने यो यस्तो? छ्या, चिप्लोमा मलाई मनै पर्दैन चिप्लो कपडामा। जानुभयो कहाँ जानुभयो दिदी? बरु यहाँ एउटा के मन परेको थियो कि मलाई अघि,
अघि बहिनीले लगाएको बडी पनि थियो, योभन्दा राम्रो थियो।
ए त्यो र त्यो यो सेट रहेछ है। सुन्नु त, यो र ऊ त्यो मैले भर्खर केमा लाउने होला त्यो भनेको।
अन्त उयो
अनि यस्तो सुरुवाल राम्रो देखिन्छ नि, मतलब कि शीतल हुन्छ टी सर्टहरूसँग लाउनुलाई। तर पैसा चाहिँ एक्सपेन्सिभै हो, 299, 229।
नङपालिसहरू हुन्छ नि त्यसलाई जाऊँ माथि।
कहाँ माथि कि तल? तल हो, तल हो, म तलबाट त आएको
होइन होइन
हो। अहिलेसम्म कसैलाई यहाँ कपडा किन्नु भएको छैन, मन त परेछ तर एकदमै एक्सपेन्सिभ छ साथी,
त्यताको रहेछ।
किन्न सकिन्न अहिलेको यो भर्खरै अब नयाँ नयाँ आएको नि त, एकदम एक्सपेन्सिभ हुन्छ। तर केटाको पनि राम्रो राम्रो अझै रहेछ।
यता आएछ आमा छोराहरू है।
सर्टहरू कस्तो राम्रो राम्रो आएको नि त केटाको लागि, एकदम कुलवाला सर्ट आएको छ, कुलवाला। दिदी फेरि उयो आफूलाई चाहिँ पुगेको छैन टाबेल किन्नलाई।
त्यस्तो पाइँदैन, राम्रो देखिन्छ नि त।
कस्तो सफ्ट हो के सर्टहरू यो पाइपहरू,
कस्तो राम्रो राम्रो
अँ कस्तो राम्रो रहेछ। वाउ, ए यहाँ पनि रहेछ। ए सेलमा रहेछ यो त 150मा ट्राउजर सेलमा रहेछ केटाको एउटा दुइटा कपडा चाहिँ। यता चाहिँ पुरा यो स्विट सर्ट जस्तो र अनि सर्ट, अनि यता तलतिर फेरि त्यो के अरे हुरी राखेछ। दामी त रहेछ यो प्लान्टहरू राखेको रहेछ। अहिले चाहिँ हामी एचएनएमबाट पनि निस्क्यौँ साथीहरू। अनि अहिले चाहिँ हामीले केही किनेको छैनौँ। मैले भन्दा पनि दिदीहरूले हो नि त किन्ने भनेको, तर केही किन्नु भएन, एकदम एक्सपेन्सिभ रहेछ कि अहिले। भर्खर भर्खर नयाँ कपडाहरू ल्याउँदैछ नि त, त्यही भएर एकदमै महँगो हुन्छ कि गर्मीको कपडा अहिले भर्खरै ल्याएको छु। त्यही भएर म त केही नकिने, म चाहिँ दिनदिनै किनिरहेको हुन्छु। आफूलाई मन पऱ्यो भने ठाउँ ठाउँमा एचएनएममा किन्छु भन्नु पर्दैन, मैले त कहीँ पनि मलजङतिर गएर किनिरहेको हुन्छु।
अहिले अप्ठ्यारो यताबाट जानु पर्दैन। होइन यो के हो बाटो?
मन पऱ्यो भने मात्र हिँड्दा हिँड्दै पनि बाटामा देख्यो भने किनिहाल्छु, पैसा भयो भने फेरि, नत्र चाहिँ किन्दैन।
तल्लो बाटो होइन हौ, यताबाट जाउँ,
ए के अरे उसमा जाने हो ट्राममा?
यताबाट जाऊँ क्या।
यति हामी डुल्यौँ कि, तर पनि केही सपिङ गर्नु भने दिदीहरूले लास्टमा एउटा ऐना मात्रै किन्नु भयो। यस्तो छ, झन् एउटा जुस किनेर ल्याउनु।
सयका तिनवटा जाउँ, घरभरि फेन्टा जुस छ, घर घर।
यो मान्छेलाई तिर्खा लाएर कस्तो भयो त्यही पनि ल पनि गर।
घर घर खान्न, घरमा खा त।
यति धेरै आम्मो हिँडालेर जम्मा एउटा ऐना किन्नु भनेको कहाँसम्मको हो? यस्तो बोटहरूको मालिक नि अरूकै औकात देखियो नि ऐनामा। यस्तै रह्यो आजको भिडियो चाहिँ साथीहरू। अनि आजको भिडियो अब यस्तै भयो। अनि आजको लागि बाई बाई गर्नुपर्ने छ। अनि सबैजनाले मेरो भिडियो हेरेर कस्तो के हुन्छ कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि बाई बाई। यहाँ मलाई एकदम साथीहरू, अब नेक्स्ट।